काँग्रेस र एमालेको सरकार बनेपछि मेरो एकदम कन्सिडर्ड ओपिनियन हो, काँग्रेस एमालेको आजको बहस चाहिँ भोलि म सत्तामा मजाले कसरी पुग्न सक्छु भन्ने विषयमा मात्रै केन्द्रित रह्यो, अरू केही विषयमा केन्द्रित छैन। उदाहरणका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो भनेर सायद बाबुरामजीले भन्नुभयो होला अथवा अरू कसैले भन्यो होला, अथवा भन्दा मेरै पार्टीको महामन्त्री एकजनाले भन्नुभएको छ। किन भन्नुभएको छ त भन्दा सत्ता कसैको निर्माण हुनु पर्यो, सत्ता चल्या चलै गर्नु पर्यो। भने सबभन्दा धेरै मेरो पार्टीको साथी महामन्त्री एकजनाले के भन्दा सबभन्दा धेरै मत पाउने पार्टीले 5 वर्ष चलाउनुपर्छ भन्नुभयो। बाबुरामजीले प्रत्यक्ष निर्वाचित कार्यकारी भएपछि सबै चल्छ भन्नुभयो। त्यो भने मतलब अब व्यवस्थापिका चाहिँ नराख्ने भने हो, अन्तर्निहित विषय त त्यो हो नि त। व्यवस्थापिकाप्रतिको उत्तरदायित्व अन्त्य गर्ने भने हो। आम जनताले भोट हाल्ने, भोटबाट एउटा छान्ने, छान्न अप्ठ्यारो हुन्छ, समर्थन धेरै छैन भने 25-30% कसैको समर्थन छ भने त्यसलाई फर्स्ट भन्ने, अगाडि दौडिँदाखेरि अनि त्यसलाई 5 वर्ष अलि अर्कोले हल्लाउन नसक्ने गरी सत्ता चलाउने भने जस्तो भयो नि त। त्यो दर्शन साथ लेखेको संविधान त होइन नि त यो। तर सुविधा के छ भन्दाखेरि कसरी काँग्रेस सरकारमा बस्ने, कसरी एमाले सरकारमा बस्ने, कसरी मूलधारको राजनीतिभन्दा छेउमा परेकोले व्यक्तिगत मेरा प्रति सद्भाव छ कि त्यसलाई सदुपयोग गरेर चुनाव लड्न पाउने अनि सत्तामा जाने, यी सबै सामान्य मोटिभेसन मान्छेका डे टु डेको फ्लेस एन्ड ब्लडको पोलिटिक्सको मोटिभेसनबाट कुरा भइरहेछ। असाध्यै दुःखदायी हो। अर्को थ्रेसोल्डको कुरा 3% भएन, 5%, 7%, 10% बनाउनु पऱ्यो भने 10% बनाउनु पर्छ भन्नाले यति भनिदियो भयो नि त। चुनाव यसै गरी गर्ने, प्रत्यक्षमा जितेका दुईवटा पार्टी बाहेक अरूले समानुपातिकमा पठाउन नपाउने, बाँकी पार्टीका सांसदहरू के स्वतन्त्र हैसियत हुनेछ, जुन पार्टीमा भागे पनि हुन्छ जता गए पनि हुन्छ भनेर त्यही लेखे पनि भने त्यो सुन्दाखेरि चाहिँ नराम्रो सुन्ने होला। यो लेप लगाएर बोल्ने कुरा चाहिँ 10% आजको दिनमा जनताले हालेको मतको 20% खेर गएको छ, प्रतिनिधित्वविहीन भएको छ, प्रतिनिधित्वविहीन भएको छ भने अहिले अझ त्यसलाई 10%मा लिएर जानु भने काँग्रेस एमाले बाहेक अरू पार्टी नहोस् भने हो। तर हेर्नुहोस् कसरी त्यसरी काँग्रेस एमाले मात्रै सत्तामा टिक्नुपर्छ, अर्को अवसर हुनुहुँदैन भनेर एउटा फायरवाल क्रिएट गर्नु हो भने अरू बाँकी सबै पर्खाल भत्काउनलाई एक ठाउँ जम्मा हुन्छन्। लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पाटो के भन्दाखेरि स्थिरताको, स्थायित्वको लोकतन्त्रको। अर्को कसैले चुनाव हारेका दिनमा भोलि म जनता कहाँ गएर फेरि यो सत्ता बदल्न सक्छु यति समयभित्र भन्ने आत्मविश्वास भयो भने लोकतन्त्र स्थिर हुन्छ। त्यो चाहिँ बन्द गर्ने भने जस्तो कुरा भएको छ। त्यो बन्द गर्नलाई हामीले के के गर्यौँ भन्दाखेरि उदाहरण, अदालत बिगार्यौँ, संवैधानिक अङ्गहरू बिगार्यौँ नि त। झुटा किन भन्ने, लाज मान्नुपर्ने कुरै छैन। यहाँसम्म गऱ्यौँ, वेपनाइज कहाँसम्म गऱ्यौँ भन्दाखेरि हिजो एउटा अख्तियारको प्रमुखलाई हटाउनलाई विभिन्न हामीले तर्क दियौँ होला, पछि गएर आफूलाई मन नपरेको सत्तामा अप्ठ्यारो त्यो मलाई नै पर्ने भयो उनीहरूले भने मन नपर्ने मान्छे भएको छ भने चाहिँ त्यसलाई होइन सत्ताले थिचोमिचो गर्छ कि भनेर 25% नपुगिकन चाहिँ त्यसलाई सस्पेन्ड गर्न पाइँदैन भनेर लेखाएको थियो। 25% भएपछि सत्ता सस्पेन्ड गर्न पाइन्छ भने इम्पिच गर्नुपर्ने, दुई तिहाई भोट मात्रै पनि होइन, सभामुखलाई हटाए जस्तो अथवा राष्ट्रसभाको अध्यक्षलाई हटाए जस्तो होइन, दुई तिहाईले मन परेन भने हटाउनु मिल्छ। तर इम्पिच गर्ने महाभियोग लाउने ठाउँमा के भने 25%ले दर्ता गर्यो भने त्यसलाई निलम्बन गरेर राखेर पदावधि सकिदिने काम भयो। हामीले अस्त्र बनायौँ, गरे हो नि त। यी सबै चिज गर्नका लागि संविधानलाई दुरुपयोग गर्ने बाटा कहाँ कहाँ हुन्छन् त्यो खोजीबाट त हिँड्नु भएन होला नि त है। अब अर्को विषय, अब एक थरीले के भन्दा कन्स्टिट्युएन्सी रिजर्भ गरिदिनु पर्यो अरे। कन्स्टिट्युएन्सी रिजर्भ गरेको म सिम्पल साथीहरू एकदम आरामसाथ भन्नुहुन्छ, कन्स्टिट्युएन्सी रिजर्भ गर्नु भइहाल्छ भनेपछि काँग्रेस एमाले मध्ये एउटा चुनाव जित्नलाई सजिलो हुन्छ आजको के अरे एरिथमेटिकमा भने हो। अनि कन्स्टिट्युएन्सी किन भन्दाखेरि समानुपातिकबाट आउँदाखेरि त्यो अलि अप्ठ्यारो भयो भनेर हो नि त। कन्स्टिट्युएन्सी रिजर्भ गर्दाखेरि मुस्लिमको लागि कहाँ कन्स्टिट्युएन्सी रिजर्भ गर्नु छ? 4% जनसङ्ख्या हो। एउटा कन्स्टिट्युएन्सी रिजर्भ आज पऱ्यो भने अर्को साइकलमा 25वटा चुनावपछि पर्ने हो नि त। 25वटा चुनावपछि भनेको 125 वर्ष भयो नि त। अनि 100 वर्ष 125 वर्ष त्यहाँ चुनाव हुन्छ भन्ने भने अनि मुस्लिमले जाने कहाँ? माने तपाईँ के गर्दै हुनुहुन्छ भन्दाखेरि अब त्यसपछि अर्को कुरा जनसङ्ख्यामा हेर्ने कुरामा पनि एउटा के छ भने हाम्रो खतरा, यो ठाउँमा अब जस्तो भन्नुहोस्, आजको दिनमा लिम्बूको कन्स्टिट्युन्सी, अब अर्कोले भन्ला के भन्दाखेरि लिम्बू जहाँ बढी बसेको छ त्यहाँ गरौँला, मुसलमान जहाँ बसेको छ त्यहाँ गरौँला भन्दाखेरि तपाईँ बिस्तारै सबै लिम्बू एउटा पोका पर्नुपर्ने हो, सबै मुसलमान एउटा पोका पर्नुपर्ने हो, होइन? जातहरू के गर्नु पऱ्यो, आफ्नो क्रिटिकल नम्बर पुऱ्याउनका लागि त्यो ठाउँमा पुग्नु पऱ्यो नि। अनि मान्छेको मोबिलिटी अन्त गरेर अनि क्लस्टर्सहरू क्रिएट गर्ने। Have we ever discussed about it? Nothing, not at all. किन भन्दाखेरि यहाँ हाम्रो ध्यान त्यतातिर छैन। किनभने भोलि काङ्ग्रेस पार्टी सत्तामा आउनु मिल्छ कि मिल्दैन, एमाले सत्तामा आउनु मिल्छ कि मिल्दैन, त्यसका लागि सहज बनाउने संविधान बनाउँ भन्ने प्राइमरी मोटिभेसन छ। And that's killing the entire spirit भन्ने मलाई लाग्छ। त्यो गर्न भएन। अब अर्को, हामी त अलि अप्ठ्यारो भएर हो नि त, बेलायतको जस्तो सिस्टम भए त काँग्रेस एमाले मिलेर बहुमत हुने थियो, संविधानै संशोधन गरेको हुन्थ्यो नि त। बेलायतमा अलिखित होइन कि बहुमतले जतिखेर जे पास गरे पनि संविधान हो, बहुमतले जतिखेर जे पास गरे पनि संविधान हो। हामीलाई आजको दिनमा हाम्रो संविधानलाई अप्ठ्यारो नबनाएको भए त यो सरकारले तुरुन्त संविधान बदल्थ्यो। 6-6 महिना 8-8 महिनामा प्रधानमन्त्री फेरिन्छ, गठबन्धन फेरिन्छ, संविधान फेरिन्थ्यो। त्यही गर्न खोजा हो त।